काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच लामो समयदेखि चल्दै आएको तनावपूर्ण सम्बन्ध पुनः एकपटक चर्किएको छ। यो तनावको पछिल्लो कारण मेयर बालेनले गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बहिष्कार गरेपछि उत्पन्न भएको हो। गणतन्त्र दिवस नेपाली राजनीतिको एक महत्वपूर्ण राष्ट्रिय पर्व हो। यसको आयोजना केन्द्र सरकार र काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको सहकार्यमा हुने गरेको छ। तर मूल समारोह समितिका पदेन सदस्य काठमाडौँ महानगरका मेयर बालेन शाहले बैठक बहिष्कार गरेपछि यो विषयले राजनीतिक रङ लिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बसेको थियो। उक्त बैठकमा मेयर बालेनलाई नदेखेपछि रिसाएका प्रधानमन्त्री ओलीले बैठकमा अनुपस्थित हुनेहरूलाई समितिबाट हटाउन निर्देशन समेत दिए।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त बढ्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने।
त्यसपछि मेयर बालेनले प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जाल फेसबुकबाटै जवाफ दिएका छन्। आफूले भ्रष्टाचार रोक्छु भन्दा प्रधानमन्त्री ओली नै भ्रष्टाचारी जोगाउन लागि परेको आरोप लगाउँदै त्यसका नाइकेका कार्यक्रममा आफू नगएको बालेनको भनाइ छ। बालेनले लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनुपर्ने? करप्सन सिस्टमलाई आफूले सहयोग नगर्ने बताउँदै मेयर बालेनले थप लेखेका छन्, Sorry KP Oli, I don't support your corruption system. यो घटनाले ओली बालेन बीचको वाकयुद्धलाई थप उत्कर्षमा पुर्याएको छ, जसले राजनीतिक र सामाजिक क्षेत्रमा ठूलो चर्चा बटुलेको छ। तर मेयर बालेन र प्रधानमन्त्री ओली बीचको तनाव नयाँ होइन। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि बालेनले बारम्बार केन्द्र सरकारसँग असहमति जनाउँदै आएका छन्। काठमाडौँ महानगरको फोहोर नउठेपछि बिग्रिएको सम्बन्धबीच ओलीले बालेनलाई केटाकेटी भनिदिएपछि सामाजिक सञ्जालमा वार सुरु भएको थियो। बालेनको निर्देशनमा धरहरामा पार्किङ खुलाएपछि ओली झनै बिच्के। यिनै घटनाक्रमबीच बालेनले झापा दमकमा ओलीको पहलमा ठड्याइएको बिजनेस टावरलाई फेसबुकबाटै अग्लो घरको संज्ञा दिए। सरकारले चक्रपथ निर्माणमा ढिलासुस्ती गरेर जनतालाई शास्ति दिएको भन्दै मेयर बालेनले एमालेबाट बनेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार पठाइदिए। त्यसपछि ओली झन आक्रोशित भएर सार्वजनिक कार्यक्रमबाटै विरोध गरे। न्यू रोडमा सडक पेटी विस्तारका क्रममा महानगर र सडक विभाग बीचको विवादमा पनि एमाले बालेनको आलोचनामा उत्रियो। महानगरले भत्काएको न्यू रोडको सडक ओली सरकारले बनाउन लागेपछि बालेनले गिरिबन्धु टी स्टेटमा मुछिएका ओलीमाथि फेसबुकबाटै कटाक्ष गरे। उनले लेखेका थिए, यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। विवाद बढ्दै जाँदा बालेन समर्थकले ओलीको फेसबुक पेज अनफलो अभियान चलाए। ओलीसँग बालेनको अर्को टकरावको विषय एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मासँग सम्बन्धित मुद्दा पनि हो। शर्माको घरमा काम गर्ने एक बालिकालाई महानगरपालिकाले गत वर्ष जेठमा उद्धार गरेको थियो। सोही आधारमा महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी दियो। तर ओली सरकारकै दबावमा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिएकोमा बालेन आक्रोशित बनेका थिए। पछिल्लो समय प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर टकराव चलिरहेको छ। यसले नेपालको संघीय प्रणालीमा केन्द्र र स्थानीय तहबीचको समन्वयको कमी र अधिकार बाँडफाँडको मुद्दालाई पनि पुनः सतहमा ल्याएको छ। यो विवादले संघीयताको कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई उजागर गरेको छ। अब यो विवाद कसरी समाधान हुन्छ वा थप चर्किन्छ त्यो आगामी दिनहरूमा देखिनेछ।